हेलो गाइज, स्वागत छ तपाईँहरूलाई हाम्रो यो अर्को नयाँ भिडियोमा। म चाहिँ अहिले काठमाडौँमा छु। मेरो काम बनेको छैन। मेरो काम चाहिँ अब यही मङ्गलबार बुधबार, सायद मङ्गलबार बुधबारतिर बन्छ होला। फेरि भोलि बिहानै घर जानुपर्ने भएको छ। अब म चाहिँ आज भोलि जाने प्लान त थियो हाम्रो, तर किन काम सकाएर मात्रै जाउँ, किन ओहोरो दोहोरो पैसा नभएको बेलामा भन्ने सोचले काम सकाएर मात्रै जाने विचार गरेको थियो। तर भोलि नै जानुपर्ने भयो। अनि भोलि चुन्तुरिङलाई हस्पिटल एडमिट गर्नुपर्ने भएको छ। डक्टरले त्यही सल्लाह दिनुभएको छ अरे। त्यही भएर म जसरी नै पुग्नुपर्ने भएको छ। के गर्नु अब, के हुने हो, कस्तो हुने हो, डर लागिरहेछ। जे होस् राम्रै होस्। तपाईँहरूले पनि यसो प्रे गरिदिनु होला, हाम्रो चुन्तुरिङलाई केही पनि नहोस् अनि हुनेवाला बेबीलाई पनि केही पनि नहोस्। यस्तै छ, काम बनेको छैन, झ्याउ त्यही भइरहेछ। अब भोलि बिहानै उठेर जानुपर्ने छ। अब त्यही हो। अब भोलि अगाडि भिडियोहरू कस्तो कस्तो हुन्छ म देखाउँदै लान्छु। अनि हस्पिटलतिर पनि यसो भिडियो बनाउनु पाउँछ भने भिडियो पनि बनाएर हालौँला। ल, अब अगाडि हेर्दै गर्नुहोला। स्टे ट्युन, किप सपोर्ट। हामीलाई धेरै मायाको जरुरत छ, माया गर्दै गर्नुहोला है त। टाटा गर, टाटा बाई बाई गर न, बाई बाई गर, बाई बाई। सब्सक्राइब गर्नुहोला भन न, मलाई माया गर्नेहरू सबैजनाले सब्सक्राइब गर्नुहोला भन न। अहिले चाहिँ एकजना आउँदै हुनुहुन्छ। एकजनाको भने हाम्रो सोसियल मिडियाबाटै हाम्रो भिडियो हेर्नु हुँदो रहेछ अनि हाम्रो भिडियो एकदम मन पराउनु हुँदो रहेछ। अनि चुन्तुरिङ प्रेग्नेन्ट भएको देख्नु भएको छ, भएछ। अनि उसको लागि एउटा गाउन अनि त्यस्तै गाउन होला, त्यस्तो कपडा बनाइदिनु भएको छ अरे। अनि त्यही पुर्याउन आउँदै हुनुहुन्छ। अहिले एकछिनमा आउनुहुन्छ, कल गर्नुहुन्छ। एक्साइटेड छु। त्यति दुःखले मायाले बनाएर ल्याउँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही हो, अहिले एकछिनमा आउनुहुन्छ, त्यो पनि भिडियो बनाउँला। यति धेरै माया गर्नुहुन्छ, खुसी लाग्छ। अझै पनि यस्तै यस्तै मायाको, सबैजनाको मायाको खाँचो छ। हेरौँ उहाँ कतिखेर आउनुहुन्छ। अहिले भिडियो कन्टिन्यू गरौँला है त। कस्तो ब्याड न्युज आयो फेरि। कञ्चनको ठुलो बाबा बित्नुभयो अरे। कञ्चन भनेको को भन्नु होला फेरि, हाम्रै भिडियोहरूमा हुन्छ नि त, मेरो साली मलाई भेना अनि चुन्तुरिङलाई दिदी भन्नुहुन्छ। हामीलाई धेरै माया गर्ने अनि हामीलाई सपोर्टको लागि अनि हामी दिदी भेना मानेर आफ्नै मानेर हामीलाई सपोर्टको लागि हाम्रै घरमा हुनुहुन्थ्यो कि। अहिले उसको ठुलो बाबा बित्नु भएछ, कस्तो बोर भयो। ऊ भएर म यताउति आफ्नो काममा हिँडिरहन पाइरहेको थियो। अब ऊ पनि जानुपर्ने भएछ। अहिले म नि यता काठमाडौँतिर छु। कस्तो खतम भयो। अब बिहानै पुग्नुपर्छ। अब ऊ पनि जानुपर्ने होला, आफ्नो ठुलो बाबा बित्नु भएको छ। स्याड न्युज, स्याड न्युज। के गर्नु, गाह्रो छ। भर्खरै चुन्तुरिङले फोन गरेको थियो, यस्तो यस्तो भएछ भनेर। अब के गर्नु, ए सामान ल्याएर यहाँ आइसक्नु भएछ, भर्खर कल गर्नुभएको, अब जाँदैछु। केही हुँदैन,
नबुझाउने क्या, म तपाईँलाई अहिले फोनमा भन्छु।
ठिकै छ।
लिनु।
होइन तपाईँलाई देखाउँदैन नि त।
ए ल, के भन्छ, के भन्नु, अब भोलि जाने भन्नुभयो होइन?
ल बिहानै जानुपर्ने भएछ, नभए मेरो काम सकेको थिएन, मङ्गलबार बुधबारतिर हुन्छ मेरो काम, अब जानै पर्ने भयो।
हजुर हजुर, ल अब शुभकामना, बधाई होइन।
ल ठिक छ, धन्यवाद तपाईँलाई पनि।
ल म तपाईँलाई फोनमा बोल्छु ल।
अब भिडियोमा नदेखाउनु भन्नुभएको छ, ठिकै छ, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँ हजुरको नाम पनि लेखिदिएको छु मेरो च्यानलको।
हो ल ठिक छ। तपाईँको उसको नाम यही हो?
होइन होइन, यो त यो उसको बाहिरको हो, म तपाईँलाई नाम पठाइदिन्छु।
ए ए ल ल धन्यवाद। ल राम्रोसँग जानु होला। ल ठिक छ। उहाँले माया गरेर चिनो दिनुभयो, जानुभयो बाइकमा।
Have a safe journey हो।
बाइकमा आउनु भएको रहेछ, जाउँ, बाइकमा आउनु भएको रहेछ। ल ठिक छ, यति मायाले बनाइदिनु भएको छ, कस्तो छ। अब भोलि नै लाउने मान्छेलाई भेटेर भोलि नै भिडियो पनि बनाउला, तपाईँहरूलाई कस्तो देखाउला त्यो पनि। फेरि पनि धेरै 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 धन्यवाद यो मायाको लागि, यो चिनोको लागि। अब यो नाप, यसको नापो लिएको चाहिँ अब पेट यत्रो ठुलो हुने बेलामा लिएको छ, अनि भोलि नै हस्पिटल एडमिट गर्नुपर्ने भएको छ। त्योभन्दा पछि लगेर त कामै छैन यो। हिजो अस्ति नैदेखि भनिरहनु भएको थियो, काठमाडौँ आउनु भएको छ भने त म तपाईँलाई पुऱ्याइदिन्छु नि भन्नुभएको थियो। अब म त्यस्तै काम परेर भ्याउँदै भ्याइएन। अहिले अघि यसो सोचेको, अब डेलिभरी पछि त यो त मिल्दै मिल्दैन है, त्यही भएर अब भोलि 2-3 बजेतिर एडमिट गर्नको लागि हस्पिटल जानुपर्ने छ। त्योभन्दा अगाडि नै यसो लगाएर हल्का फुल्का कस्तो छ के छ त्यो पनि हेर्न पाइन्छ नि त। ल त फेरि पनि धन्यवाद। अब भोलि भिडियो कडक बनाइन्छ है त। भोलिको लागि के भन्ने हो, अब भिडियो भोलि नै कन्टिन्यू हुन्छ, स्टे ट्युन है।